दिनुभएको लागि धन्यवाद छ। अनि साथै यो प्लेटफर्मको लागि मम्मी बाबालाई पनि धेरै धेरै धन्यवाद। अनि जुन जिम्मेवारीहरू दिनुभएको छ पास्टर रवि भट्टज्यू, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, जुन योग्यको सम्झेर यो समय दिनुभएको छ। मुटु यत्रो ठुलो। अनि पहिलोचोटि चाहिँ अनि यो सबैको माझमा अनि यसरी बोल्नलाई समय पाएको छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी त्यही पनि बिस्तारै म बोल्नेछु केही कुराहरू। साँच्चै यो समयमा चाहिँ अनि हामीले ओबेद एदोमको आशिषको जुन आशिषको विषयमा चाहिँ हामी छौँ। अनि जसरी यसरी हामी गएको महिनादेखि अहिलेसम्म चाहिँ हामी यसरी शिक्षामा छौँ। अनि धेरै कुराहरू सिक्न पाएको छु, धेरै कुराहरू बुझ्न पाएको छु। अनि यो समय यो दिनहरूमा चाहिँ एकदमै घरको अवस्था जस्तो सुकै भए तापनि परमेश्वरले चाहिँ मेरो हृदयमा चाहिँ एकदमै शान्ति दिनुभएको छ। अनि सबै कुराहरूमा चाहिँ अनि परमेश्वरले नै हामीलाई शान्ति दिनुभएको छ। मेरो जीवनमा चाहिँ, मेरो हृदयमा चाहिँ अनि सबै कुराहरू परमेश्वरकै हातमा छ। यो दिनहरूमा यो समयमा जसरी बिहान बिहान हामी यसरी सबै घर घरानाहरूको परमेश्वरको जनहरूसँग बसेर यसरी शिक्षा सुन्न पाउँदा अनि सहभागी हुँदा अनि एकदमै प्रभुले त्यो हृदयमा आनन्द र शान्तिले चाहिँ भर्नुभएको छ मेरो जीवनमा चाहिँ छ। अनि यसै गरी हामी जसरी सामुएलको पुस्तकबाट अनि हामी हेर्दै थियौँ अहिलेको दिनहरूमा जुन ओबेद एदोमले चाहिँ पाउनुभएको आशिषको विषयमा उहाँहरूको अनि पहिलो दोस्रो सामुएल 6:11 चाहिँ यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो भनेर चाहिँ त्यहाँ भनेको छ। अनि साँच्चै नै ओबेद एदोमको घरमा चाहिँ 3 महिनासम्म त्यो परमेश्वरको करारको सन्दुक रहँदाखेरि चाहिँ एकदमै आशिष आएको कुराहरू घरमा मात्रै होइन, उहाँको परिवारमा, घरानामा, कुटुम्बमा है हामीले सुन्दै आएको छौँ। सबै ठाउँमा चाहिँ अनि परमेश्वरको जुन आशीर्वादको कुराहरू, आशिषको कुराहरू प्रशस्त मात्रामा भएको चाहिँ हामी पाउँदछौँ। अनि साँच्चै नै एकदमै उहाँहरूले चाहिँ परमेश्वरको करारको सन्दुकलाई चाहिँ एकदमै स्वीकार गर्नुभयो, ग्रहण गर्नुभयो। अनि एकदमै आदर साथ चाहिँ जुन करारको सन्दुकको लागि जुन सेवा परमेश्वरको उपस्थितिमा रहेर चाहिँ एकदमै उहाँको उपस्थितिलाई चाहिँ आदर साथ गरेर चाहिँ उहाँले एकदमै सेवा गर्नुभयो है। अनि यसकारण चाहिँ उहाँको घरमा, परिवारमा चाहिँ, घर घरानामा चाहिँ आशिषको कुराहरू चाहिँ आएको कुराहरू हामीले पाउँछौँ। उहाँको धेरै घरानाहरू अनि उहाँको मानिसहरू चाहिँ कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ हामीले धेरै परमेश्वरको जनहरूबाट सुन्दै आएका छौँ। अनि मैले नि यो भर्खर सुरु बाबाले गर्नुहुँदाखेरि चाहिँ यो करारको सन्दुक चाहिँ कहाँबाट आएको रहेछ भन्ने कुराहरू चाहिँ मेरो हृदयमा पनि एकदमै खोज्ने चाहिँ इच्छा थियो। अनि पहिल्यैदेखि, पहिला भर्खर मैले एपोस्टल शिक्षामा जाँदा चाहिँ यो शिक्षा सुनेको थिएँ, त्यही पनि बिर्सिसकेको थिएँ है। अनि मैले चाहिँ अनि कहाँबाट आएको रहेछ भनेर मैले नि खोज्दै गर्दा पास्टर रवि भट्टजी जस्तै अनि खोज्दै गर्दाखेरि चाहिँ अनि मैले चाहिँ पहिला अगाडि नै बाबाले 2 हप्ता 3 हप्ता जति चाहिँ सुरु गर्नु हुँदाखेरि चाहिँ यो सन्दुक भन्ने चिज चाहिँ कसरी बनेको रहेछ र कहाँबाट आएको रहेछ र भन्ने कुराहरू चाहिँ मैले नि यहाँ बाइबलमा एक दिन बसेर पढेको थिएँ। अनि त्यो समयमा चाहिँ अनि मोसाबाट चाहिँ अनि जुन परमेश्वरको डिजाइनमा, परमेश्वरको इच्छामा र परमेश्वरले जसरी बना भन्नुहुन्छ त्यसरी नै उहाँको इच्छामा चाहिँ मोसाले चाहिँ बबुल काठबाट चाहिँ अनि उहाँले चाहिँ बनाउनु भएको रहेछ यो सन्दुक चाहिँ भन्ने कुराहरू चाहिँ मैले बुझ्न सकेको थिएँ। अनि त्यो समयमा चाहिँ जसरी परमेश्वरको डिजाइन अनुसार चाहिँ अनि बबुल काठको, अनि त्यो बबुल काठ भन्ने कुराहरू चाहिँ मैले बुझ्न सकेको थिएन है। अनि पक्कै पनि यो एकदमै राम्रो काठ होला भन्ने चाहिँ सोचेको थिएँ। तर अस्ति पास्टर रवि भट्टज्यूले चाहिँ भन्दै हुनुहुन्थ्यो कि एकदमै नकुहिने होइन, 40 वर्षसम्म त्यो मरुभूमिमा रहँदा पनि त्यो कुहिएन भने एकदमै बलियो काठ, नकुहिने र एकदमै असल त्यो काठ चाहिँ रहेछ भन्ने कुराहरू पनि मैले बुझ्न सकेँ। अनि जसरी सन्दुकको विषय मैले हेर्दै जाँदा अनि यहोशूको पुस्तकमा पनि अनि मैले भेट्न सकेँ। अनि जसरी मोसाद्वारा बनिएको त्यो बबुल काठ पक्कै पनि यहोशूको पुस्तकसम्म त छ भन्ने कुरा चाहिँ अनि मैले बाइबलमा अध्ययनमा खोज्दै गर्दाखेरि चाहिँ अनि यहोशूको जीवनमा पनि अनि यहोशूको साथमा पनि अनि त्यो जुन बबुल काठको जुन सन्दुक, जुन परमेश्वरको करारको सन्दुक, अनि त्यहाँभित्र के के थियो भन्ने कुराहरू चाहिँ हामीले बिस्तारै सिक्दैछौँ है। अनि त्यो चाहिँ नि यहोशूको हामीले 3 हेरौँ है। अनि यो मैले पनि त्यो खोज्दै जाँदाखेरि चाहिँ त्यहाँ भेटेको थिएँ। यहोशूको पुस्तकमा चाहिँ हामीले हेर्नेछौँ यहोशू 3। अनि जुन त्यो करारको सन्दुक थियो है, जुन परमेश्वरले चाहिँ जुन आफ्नो डिजाइनमा मोसालाई निर्माण गर्न पठाउनु भएको थियो। अनि त्यहाँ चाहिँ मैले धेरै पढ्ने छैन किनभने समय धेरै छैन। अनि 14बाट, 3:14बाट चाहिँ पढ्ने छ है। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आआफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सारतानको नजिक आदम भनिने सहरनेरै थामिएर एउटा रास भएर अड्यो र अरबको समुद्र अर्थात् खारा समुद्र बगेर जाने पानी, समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यरीहोको पारिपट्टिबाट पार तरे। सारा इस्राएलीहरू ओभानो जमिनमाथि तरेर त्यस जातिका सबै मानिसहरू तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भई खडा रहे। आमेन है। जब यहोशूसँग उहाँहरू पनि के त यर्दन पारी जानु पर्दाखेरि जुन यरीहो सहरमा जानुको लागि चाहिँ जसरी त्यो यर्दन चाहिँ पार गर्नु पर्थ्यो, अनि त्यो समयमा चाहिँ बाढी आउने समय रहेछ होइन। अनि एकदमै त्यहाँ बाढी आउने, अहिलेको समयमा हामी हेर्छौँ भने जताकतै बाढी, जताकतै पहिरो जाने समय छ है। अनि साँच्चै त्यो समयमा पनि एकदमै त्यो अरू बेलामा साधारण तरिकाले तर्न सकिने नदीहरू खोलाहरू पनि यो बाढीको समयमा चाहिँ तर्न गाह्रो हुन्छ। अनि त्यो समयमा पनि एकदमै बाढी आउने समय चाहिँ भएको रहेछ। अनि त्यो समयमा नि पारी जानुपर्ने, यरीहो सहरमा जानुपर्ने, अनि त्यो जानुलाई चाहिँ गाह्रो थियो। र पनि त्यहाँ चाहिँ परमेश्वरका उपस्थिति, झन् परमेश्वरको करारको सन्दुक चाहिँ उहाँहरूको साथमा थियो होइन। अनि त्यो सन्दुकलाई लिएर चाहिँ अनि जुन परमेश्वरका जुन पुजारीहरू चाहिँ अनि त्यहाँ चाहिँ हामीले 15मै भेट्छौँ है। कटनीको अवधिभर यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै होइन, त्यहाँ चाहिँ पुजारीहरूले चाहिँ जुन परमेश्वरका जनहरू हुनुहुन्छ, पुजारीहरू छानिएका, जसरी हामीले अस्ति हेर्दै थियौँ कि जुन करारको सन्दुक बोक्ने चाहिँ पुजारीहरू हुनुहुन्छ, लेबीहरू हुनुहुन्छ होइन। अनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो सन्दुक बोकेर अनि जसरी उहाँ त्यो नदीमा, यर्दन नदीमा आइपुगेर उहाँहरूको खुट्टाले पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सार्तनको नजिक आदम भनिने सहरनेर थामियो भनेर चाहिँ भनेको छ। जसरी हामीले मोसाले लाल समुद्र तर्ने बेलामा जसरी परमप्रभुले चाहिँ त्यो लाल समुद्रलाई दुई भाग पार्नु भएको थियो, अनि त्यसरी नै त्यहाँ यर्दन नदीलाई पनि दुई भाग पार्नु भएको छ। कारण त्यहाँ परमेश्वरको उपस्थिति भएको कारण है, परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नु भएको कारण। अनि त्यहाँ चाहिँ ठिक तरिकाले अनि एकदमै पुजारीहरूले त्यो करारको सन्दुक बोकेर अघि अघि लाग्नु भएको छ। अनि उहाँहरूको खुट्टाले त्यो यर्दन नदीमा छुने बित्तिकै त्यो यर्दन नदीको पानी चाहिँ दुई भाग भएको छ र अनि त्यो ओभानो भूमिबाट अनि सारा इजरायलीहरू चाहिँ पारी तरेका छन् है। उहाँहरू पारी तरेर नसकुन्जेलसम्म चाहिँ उहाँहरू त्यही छेउमा चाहिँ उहाँहरूको खुट्टा राखिराख्नु भएको छ। कारण चाहिँ त्यो परमेश्वरको सन्दुक अनि परमेश्वरको उपस्थितिलाई जसरी यहोशूले चाहिँ अनि लिएर हिँड्नु भएको थियो होइन, अनि त्यसै कारणले चाहिँ त्यो नदीलाई चाहिँ पार गर्न सक्नुभएको थियो। अनि हाम्रो जीवनमा जस्तो सुकै कठिनाइहरू, परिस्थितिहरू, बाधाहरू आए तापनि एकदमै परमेश्वरको उपस्थिति हामीसँग छ भने परमेश्वरको उपस्थितिलाई हामी आदर गर्छौँ र परमेश्वरको उपस्थितिलाई हामी स्वीकार गर्छौँ, ग्रहण गर्छौँ भने चाहिँ हाम्रो जीवनमा आउने जस्तो सुकै त्यो आँधी बेरीहरू, एकदमै बाढीहरू अनि एकदमै रोकटहरू, बन्धनहरू, परिस्थितिहरू आए तापनि हामीले सामना गर्न सक्छौँ, किनभने परमेश्वरको उपस्थिति हामीसँग भएको हुन्छ है। अनि बाढी आउने समय, त्यो तर्न नसकिने समय, एकदमै कतिचोटि बाढी पहिरो आएर अनि एकदमै विनाश गर्छ। त्यो बाढी आएर चाहिँ बाढीले सबै कुराहरू तहस नहस पार्छ र त्यस्तो समयमा पनि एकदमै परमेश्वरले चाहिँ उहाँहरूलाई चाहिँ विजय दिनुभएको छ, किनकि परमेश्वरको उपस्थितिले चाहिँ उहाँले एकदमै स्वीकार गर्नुभएको छ है। अनि त्यसै गरी हामी अब पारी तरेर त जानुभयो, फेरि यर्दन यरीहो सहरमा पुग्नको लागि चाहिँ एकदमै त्यो सहरमा पनि सहरले नै पुरै पर्खालले घेरिएको थियो है। त्यो यरीहो सहरलाई नै पुरै पर्खालले नै घेरेको थियो, एकदमै त्यो सहरभित्र त्यो आउन जानलाई चाहिँ गाह्रो भएको थियो है त्यो सहरमा चाहिँ।
अनि त्यो सहरमा जानको लागि पनि फेरि पनि त्यहाँ चाहिँ अनि पुजारीहरूद्वारा चाहिँ अनि एकदमै त्यो परमेश्वरको सन्दुक लिएर अनि है त्यो परमेश्वरको सन्दुकभित्र के छ भन्ने कुराहरू त हामी बाँकी सुन्नेछौँ होइन पास्टर रफी भट्टबाट। अनि उहाँले चाहिँ हामीलाई अनि त्यहाँ सन्दुकभित्र चाहिँ परमेश्वरको करारको दुई शिलापाटीहरू चाहिँ आज्ञाको शिलापाटीहरू छन् भन्ने कुराहरूसम्म आइसकेको छौँ। अनि अरू कुराहरू हामी बिस्तारै सिक्न पाउँछौँ निश्चय नै। अनि त्यहाँ चाहिँ फेरि त्यो करारको सन्दुकलाई बोकेर उहाँहरू चाहिँ फेरि यरीहो सहरलाई कसरी चाहिँ अनि त्यो सहरभित्र पस्ने भन्ने कुराहरू परमेश्वरको उपस्थितिलाई खोज्दै उहाँहरू चाहिँ अगाडि बढ्नुभएको छ। अनि हामीले त्यो कुरा पनि हामी यहोशू 6 चाहिँ पाउँछौँ है। यहोशू 6 हामी सबै त पढ्ने छैनौँ, किनभने तपाईँहरूले फुर्सदमा बसेर पढ्न सक्नुहुन्छ। हामी सबैलाई अनि यो हामी पढिरहेको छौँ र पनि 6:20 म पढ्नेछु, 20बाट। जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म गर्लमै ढल्यो। अनि हरेक मानिस आफ्नो, हामी अलि माथि पढ्छौँ है, हामी तल नै पढ्छौँ। 11देखि पढ्नेछु है, मैले छिन लागेको थिएँ। यसरी तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाए र तिनीहरू छाउनीमा आए र त्यही बास गरे। यहोशू बिहान सबेरै उठेर पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 पुजारीहरूले भेडाका सिङमा 7वटा तुरही बोकेर परमप्रभुका सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनका अघि लागे र पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्केर 6 दिनसम्म तिनीहरूले त्यसै गरे। सातौं दिन बिहान झिसमिसेमै तिनीहरू उठे र त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौं चोटि जब पुजारीले तुरही फुके र यहोशूले मानिसहरूलाई भने, कराओ किनभने मानिसहरूलाई कराओ किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ भनेर चाहिँ त्यहाँ भनेको छ। त्यहाँ पनि के त जुन यरीहो सहरको वरिपरि चाहिँ अनि उहाँहरूले चाहिँ सातौं दिनसम्म परमेश्वरको सन्दुक लिएर है, मैले चाहिँ सन्दुकको विषय मात्रै अनि भन्न गइरहेको छु। अनि सन्दुक लिएर चाहिँ अनि उहाँहरू चाहिँ त्यो यरीहो सहरको वरिपरि चाहिँ घुम्नु भएको थियो होइन, परमेश्वरको आज्ञा अनुसार। उहाँहरूले हामी यसो गरौँ उसो गरौँ भनेर चाहिँ होइन, तर परमेश्वरले यहोशूलाई दिनुभएको आदेश अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यो यरीहो सहरको वरिपरि चाहिँ सातौं दिनसम्म चाहिँ उहाँहरूले चाहिँ घुम्नु भएको थियो। अनि एकदमै त्यो सन्दुक बोकेर अनि जुन 7 पुजारीहरू त्यहाँ तुरै फुक्दै अनि उहाँहरू चाहिँ एकदमै त्यो परमेश्वरको उपस्थितिलाई बोकेर परमेश्वरको सल्लाह, परमेश्वरको योजना र परमेश्वरको इच्छा अनुसार चाहिँ उहाँहरू चाहिँ त्यो पर्खाललाई चाहिँ एकदमै घेर्नु भएको थियो। पर्खाल वरिपरि चाहिँ सातौंचोटि चाहिँ घुम्दाखेरि चाहिँ अनि यहाँ चाहिँ 20मा बल हेऱ्यो भने जब पुजारीहरूले तुरै फुके तब मानिसहरू कराएर तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराएर त्यो पर्खाल फेदैसम्म गर्लमै ढल्यो अनि हरेक मानिसहरू आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसेर त्यो कब्जा गरे भनेर चाहिँ त्यहाँ भनेको छ होइन। त्यहाँ पनि साथ परमेश्वरको उपस्थितिले लिएर जसरी उहाँले चाहिँ आदर गरेर अनि परमेश्वरकोले कसरी अराउनु भएको छ, कसरी भन्नुभएको छ, जुन आज्ञालाई पालन गरेर चाहिँ उहाँले चाहिँ त्यो यरीहो सहरलाई चाहिँ अनि त्यो एकदमै कसैले पनि ढाक्न नसक्ने, एकदमै म बलियो छु भनेर त्यो सहर एकदमै सुरक्षित भएर बसेको थियो होइन। त्यो सहरमा चाहिँ भित्र बाहिर आउन जानलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो। अगाडि दुई जासुसहरू जानुभएको थियो, उहाँहरूलाई पनि एकदमै गाह्रो भएको थियो। अनि त्यसरी नै त्यो सहर चाहिँ एकदमै बलियो र एकदमै खुङखार चाहिँ थियो है। त्यो सहरको लागि हामीले गन्तीको पुस्तकमा पनि हामी पाउँछौँ है। त्यो सहरमा चाहिँ कस्तो मानिसहरू थिए त, कस्तोहरू थिए, त्यहाँ जानुलाई चाहिँ एकदमै कठिनाइ थियो। र पनि ती सबै कुराहरू परमेश्वरले चाहिँ इजरायलीहरूको हातमा, उहाँहरूको मानिसहरूको हातमा चाहिँ सुम्पिदिनु भएको थियो है। 14मा हेऱ्यो भने चाहिँ त्यो सहरको मानिसहरू चाहिँ कस्तो थियो भन्ने कुराहरू चाहिँ म पढ्न गइरहेको छु। त्यहाँ 14मा हामीले 13को 17बाट चाहिँ अनि हामीले हेर्नेछौँ। त्यहाँ कनानको भेद लिन गएका मानिसहरू चाहिँ यहोशूसँग गरेर 13जना पठाउनु भएको थियो। 13जना मध्येमा चाहिँ अनि 2जना यहोशू र अनि कालेबले चाहिँ अनि एकदमै त्यहाँ असल खबरहरू ल्याउनु भएको छ। के भनेको छ त त्यहाँ? मोसाले तिनीहरूलाई कनान देशको भेद लिन पठाएर तिनीहरूलाई भने, यहाँबाट लगेर नगेब भनिने दक्षिणी क्षेत्रबाट पहाडतिर जाऊ है। यो चाहिँ होइन रहेछ है। 26बाट हेर्नेछौँ। यहाँ फेरि सबै पढ्नु त ठिकै छ, फेरि समय छैन है। 26बाट हेर्छ। तिनीहरू फर्केर परानको मरुभूमि भएको कादेशमा मोसा, हारून र इस्राएलीहरूका सारा समुदाय कहाँ आएर सारा समुदायले सम्पूर्ण वृत्तान्त बताइदिए। तिनीहरूलाई त्यस देशका फलफुल देखाए। तिनीहरूले मोसालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यो, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यसको फलफुल यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नगेब भनिने दक्षिणी क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, एबुसी र एमोरी अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दो रहेछ। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य नै जित्न सक्छौँ। तर तिनीहरूसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इस्राएललाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ भनेर चाहिँ त्यहाँ भनेको छ। अनि त्यो देशको त्यो एरियाको त्यहाँका मानिसहरू चाहिँ कस्ता रहेछन् त, एकदमै बलिया बलिया मानिसहरू रहेछन् होइन। अनि त्यहाँ चाहिँ एकदमै धेरै देख्दै डर लाग्दो जस्तो होइन, मानिसहरू राक्षसहरू जस्तै। अनि हामीले 33मा हेऱ्यौँ भने त्यो नेफिलिमहरू पनि रहेछन् भन्ने कुराहरू चाहिँ हामीले पायौँ है। जसरी परमेश्वरको छोराहरू मानिसहरूको छोरीहरूसँग विवाहबारी गरेर अनि जन्मिएका सन्तानहरू चाहिँ नेफिलिमहरू थिए। अनि तिनीहरू चाहिँ एकदमै दैत्य जस्ता, राक्षस जस्ता है, देख्दै डर लाग्ने, एकदमै सुरवीर, एकदमै बलियो मानिसहरू जस्ता चाहिँ रहेछन् त्यहाँ चाहिँ। अनि जसरी हामी आफूले चाहिँ फट्याङ्ग्रा जस्तै छौँ, हामी कसरी जान सक्छौँ त्यहाँ है, हामीले त केही गर्न सक्दैनौँ, एकदमै त्यहाँ त हामी त फट्याङ्ग्रा जस्तै सानो छौँ, त्यो सहरमा चाहिँ हामी कब्जा गर्न सक्दैनौँ भनेर चाहिँ अनि त्यहाँ कोही मानिसहरूले चाहिँ एकदमै हताश बनाएका छन्। अनि त्यो सहर चाहिँ एकदमै बलियो र मजबुत सहर थियो, जस्तै कि गोलियत जस्तो होइन। गोलियत चाहिँ कत्रो मानिसहरू थियो। गोलियत चाहिँ एकदमै देख्दाखेरि उसको शारीरिक रूपमा पनि एकदमै ठुलो र एकदमै बलियो र उसले लगाएको लुगाहरू पनि कति धेरै धेरै किलोको जुन सामानहरू थियो है। अनि त्यो पनि, अनि तर त्यहाँ पनि अनि के त एकदमै दैत्यहरू जस्तो, राक्षसहरू जस्तो मानिसहरू चाहिँ बलियो चाहिँ थियो। अनि त्यहाँ पनि हामी कसरी जान सक्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै हताश आत्तिनु भएको थियो होइन। अनि र पनि परमप्रभुले चाहिँ जुन उहाँहरूसँग जुन परमप्रभुको करारको सन्दुक थियो, उहाँहरूसँग चाहिँ त्यो परमेश्वरको उपस्थिति थियो। अनि साँच्चै नै परमेश्वरले चाहिँ उहाँहरूको पक्षमा हुनुभएको कारणले जुन करारको सन्दुकलाई जुन आदर गरेको कारणले उहाँहरूसँगै उहाँहरूले चाहिँ परमेश्वरको इच्छा बमोजिम गर्नुभएको कारणले चाहिँ त्यो असम्भव कुरालाई पनि सम्भव भएको कुरा चाहिँ हामी पाउँछौँ। त्यो सहर चाहिँ सातौँचोटिमा घुम्दाखेरि चाहिँ त्यो सहर चाहिँ गर्लमै फेदैबाट ढलेको कुराहरू चाहिँ हामी पाउँछौँ होइन। हामीले चाहिँ हामीले म त सक्दिनँ, म त गर्दिनँ भन्ने कतिचोटि आउँछ, म आफै पनि आउँछ होइन। अनि ओहो त्यो कसरी गर्ने होला, गर्नुभन्दा अगाडि पहिला नै त्यो समस्या देख्छौँ होइन। अनि एकदमै यो वचनले चाहिँ मलाई एकदमै उत्साह दिएको छ, म आफैले आफैलाई पनि। अनि साँच्चै नै परमेश्वरको उपस्थितिलाई हामी स्वीकार गर्छौँ, ग्रहण गर्छौँ, हामीले उहाँलाई चाहिँ आदरको साथ उहाँको सेवामा हामी निरन्तर लागिरहेछौँ भने जस्तो सुकै पर्खालहरू आओस्, जस्तो सुकै आँधी बेहरीहरू आओस्, जस्तो सुकै बाढीहरू आओस्, जस्तो सुकै कठिनाइ समस्याहरू आओस् र पनि परमेश्वरको आत्माले, परमेश्वरको बलले चाहिँ हामीलाई सामर्थ्य दिन्छ है। परमेश्वरको उपस्थिति हामीसँग भएको कारणले त्यो कुराहरूसँग हामी युद्ध गर्न सक्छौँ। परमेश्वरले विजय दिनुहुन्छ, न त बलले न त शक्तिले, परमप्रभुको, केवल परमप्रभुको आत्माले हामीले चाहिँ जुन सामर्थ्य चाहिँ परमेश्वरले चाहिँ हामीले त्यो विजय दिनुहुन्छ है। जस्तो सुकै बलियो मानिसहरू भएको होस्, जस्तो सुकै बलियो एकदमै चट्टान जस्तो एकदमै जुन आँधी बेरी जुन त्यो पर्खाल जस्तो समस्याहरू आए तापनि प्रभुले हामीलाई निश्चय नै त्यो कुराबाट विजय दिनुहुन्छ, किनकि परमेश्वरको उपस्थितिको करार, उहाँको करारको सन्दुक चाहिँ अनि उहाँलाई चाहिँ हामीले जसरी 3 महिना अवधिभरमा चाहिँ हामीले जुन अध्ययन गरिरहेको छ त्यसको बारेमा शिक्षाहरू सबै कुराहरूबाट प्रभुले चाहिँ हामीलाई एकदमै जुन विजय दिनुहुन्छ है। समय त भइसकेको थियो, भइसकेको रहेछ। अनि अर्को कुरा चाहिँ म एउटा 5 मिनट जति दिन चाहन्छु। अनि त्यहाँ चाहिँ जसरी सामुएलको पुस्तकमा हामीले हेऱ्यौँ कि अनि त्यहाँ चाहिँ एकदमै परमेश्वरको जुन ओबेदेदोमको घरमा चाहिँ उहाँले एकदम सेवा सत्कार एकदमै घर घराना मिलेर डटेर एकदमै परमेश्वरको सेवामा निरन्तर लाग्नु भएको कारण अनि त्यो परमेश्वरको जुन करारको सन्दुकलाई आदर गरेको कारण 3 महिनामा उहाँहरूको घरमा प्रशस्त मात्रामा आशिष आयो। अनि पछि चाहिँ हामीले यहाँ उज्जिया पनि हेर्छौँ हामीले है 6मा, जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाएर उज्जाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा मरे भनेछ। त्यहाँ लापरवाहीको कारणले चाहिँ त्यहाँ मृत्यु आएको छ है। लापरवाहीको कारणले चाहिँ त्यहाँ उज्जाको मृत्यु भएको कारण चाहिँ त्यहाँ खुलेको छ। अनि त्यसरी नै हामीले अगाडि दिनहरूमा चाहिँ पढ्दै आएको थियौँ कि अनि जुन एली पुजारीका जुन दुष्ट छोराहरूको त्यहाँ मृत्यु भएको छ, किनभने त्यहाँ लापरवाहीको कुराहरू थियो, परमेश्वरको उपस्थितिमा उनीहरू चाहिँ लापरवाही गर्दै आएका थिए। अनि अर्को कुरा म चाहिँ एउटा खण्ड पढ्न चाहन्छु नयाँ करारमा। अनि परमेश्वरको उपस्थितिले चाहिँ हाम्रो जीवनमा लापरवाही गर्दाखेरि चाहिँ हामीले ख्याल ठट्टा गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ परमेश्वरको उपस्थितिलाई हामीले ग्रहण नगर्दा है के हुन्छ त, अनि यति गर्दा कस्तो हुन्छ, यसरी गर्दा नि हुन्छ होला नि भन्ने जस्तो जसरी हाम्रो हृदयमा मनमा हामीले चाहिँ लापरवाहीको कुराहरू गर्छौँ भने हाम्रो जीवनमा अवश्य नै जुन आशिष होइन, जुन मृत्युको कुराहरू चाहिँ आउँछ भन्ने कुराहरू चाहिँ म प्रेरित 5मा चाहिँ हामीले हेर्छौँ। हामीले त्यहाँ पढिरहेको छौँ। प्रेरित 5मा चाहिँ हननिया र सफिराको विषयमा हामी हेर्नेछौँ। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर परमप्रभुले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? त्यो बिक्री भएपछि पनि त्यो तिम्रो अधिकारबाट थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले परमप्रभुलाई, तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडेर तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगेर गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टा पछि तिनकी पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने, ज्यू, त्यतिमै। तर परमप्रभुले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर महत्व गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगेर त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। आमेन है। जुन लापरवाहीको कारणले चाहिँ जसरी उजाको मृत्यु भएको थियो हैन, अनि एलीका छोरा जुन दुई छोराको मृत्यु भएको थियो, अनि त्यसरी नै यहाँ हननिया र सफिरा पनि एकदमै परमेश्वरको उपस्थितिमा चाहिँ उनीहरू चाहिँ झुट बोल्न खोजे होइन। परमेश्वरको उपस्थितिले चाहिँ उनीहरूले केही जस्तो मानेनन् अनि उनीहरूले चाहिँ एकदमै ख्याल ठट्टा गरे। जसरी त्यहाँ चाहिँ पावल हुनुहुन्थ्यो होइन, अनि उहाँहरू पत्रुस हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पत्रुस हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ उहाँमा चाहिँ पवित्र आत्माको भरिपूरी र उपस्थिति थियो। परमेश्वरको उपस्थिति भएको ठाउँमा उनीहरूले चाहिँ एकदमै मिलेर झुट बोले होइन, जग्गा यतिमै बेचेको हो भनेर उनीहरू चाहिँ झुट बोलेको कारणले, परमेश्वरको उपस्थितिले ख्याल ठट्ट गरेको कारणले, लापरवाही गरेको कारणले चाहिँ त्यहाँ मृत्यु आएको छ। अनि जसरी ओबेद एदोमको घरमा जसरी जुन आदर गरेको कारणले चाहिँ उहाँहरूको जीवनमा एकदमै 3 महिनामा आशिष आएको छ भने, जसरी अनि उज्जाको कारण चाहिँ त्यहाँ लापरवाहीको कारणले चाहिँ मृत्यु आएको छ। यहाँ हननिया र सफिराको उहाँहरूको परिवारमा पनि जुन उहाँहरूको जीवनमा पनि मृत्यु आएको छ। त्यसै कारणले चाहिँ हामी अहिलेको समयमा, अहिलेको दिनहरूमा चाहिँ हामीले कसरी यसलाई लिएका छौँ त होइन, कसरी ग्रहण गरेका छौँ त? अनि हामीले चाहिँ एउटा आफ्नो परिवारमा, आफ्नो घरमा आशिष ल्याउने हो कि मृत्यु ल्याउने हो होइन, ती कुराहरू चाहिँ हामीले लापरवाही नभइकन एकदमै परमेश्वरमा आदर साथ र भय साथ चाहिँ जसरी हामीले यसरी बिहान बिहान जुन यो शिक्षामा गइरहेका छौँ, अनि ओबेद एदोमको जुन आशिषलाई जसरी जुन दिनुहुने परमेश्वरको जुन उपस्थितिलाई हामी खोज्दैछौँ, अनि यी कुराहरूलाई चाहिँ एकदमै हामी अहिलेको दिनहरूमा चाहिँ इमान्दारीसँग र अनुशासनसँग खोज्नुपर्ने कुराहरू चाहिँ मैले आफैलाई एकदमै बुझ्न सकेको छु, म आफैले पनि बुझ्न सकेको छु। अनि यसरी एकदमै सान्त्वना पाएको छु। अनि हाम्रो जीवनमा चाहिँ जस्तो सुकै चुनौतीहरू आए तापनि परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई त्यो बलियो बनाएको छ। अनि म आफैले नि बलियो बनाएको छ गएको दिनहरूमा। अनि एकदमै जुन सेवामा जुन यसरी जुममा बस्नु पाएन भने मलाई चाहिँ एकदमै टाढा भएको जस्तो लाग्छ है। अनि यसै कारणले चाहिँ अनि अहिलेको दिनहरू चाहिँ निरन्तर बिहान बिहान यसरी परमेश्वरको नाउँमा परमेश्वरको जनहरूसँग जसरी शिक्षाहरू सिक्न पाएको छु, बुझ्न पाएको छु, अनि म आफैलाई चाहिँ एकदम स्ट्रङ बनाउनु पाएको छु है। अनि एकदम परमेश्वरलाई धन्यवाद छ। अनि बाबा मम्मीलाई एकदमै धेरै धेरै धन्यवाद, यो समय, यो प्लेटफर्म, सबै कुराहरूको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यो समय फेरि म सञ्चालक सङ्गीता बहिनीलाई दिनेछु। सबैजनालाई जय मसीह।
हुन्छ, ज्योतिलाई धन्यवाद। हामीले असल आवाजहरू सुनेका छौँ यो।